हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म यहाँनिर मेरो छिमेकी दिदीको घरमा चाहिँ होइन, मेरो नजिकै हो, सँगसँगै घर जोडिएको छ। अनि यहाँनिर चाहिँ दिदीहरूकोमा रहेको प्लान्ट्स प्लस फ्लावरहरू चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अनि कस्तो कस्तो फुलहरू र प्लान्ट्सहरू छन् भनेर चाहिँ मेरो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। ल, म चाहिँ अब ढिला नगरिकन चाहिँ यो कामलाई अगाडि बढाउने भएँ होइन, अन्त्यसम्म हेरेर साथ दिनुहोला है त।
ल, पहिला चाहिँ म यो स्नेक प्लान्टदेखि स्टार्ट गरेँ साथीहरू होइन। अब तराईमा हाम्रो चाहिँ तराई एरिया पर्छ नि त। तराई एरियामा चाहिँ अब कस्तो कस्तो खालको चाहिँ प्लान्ट्सहरू चाहिँ सुइटेबल हुन्छ यो ठाउँको लागि भनेर चाहिँ तपाईँहरू यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुनेछ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ स्नेक प्लान्ट हो। यहाँ चाहिँ स्नेक प्लान्ट चाहिँ तराईमा एकदम राम्रो हुन्छ, देख्न सक्नुहुन्छ है, कत्रो कत्रो भएर आएको छ यहाँनिर। ल, यो दुईवटा भेराइटिजबाट छ यो स्नेक प्लान्ट चाहिँ। देख्न सक्नुहुन्छ, यत्रो यत्रो भएर आइरहेको छ। र यो स्नेक प्लान्ट पनि सुइटेबल हुन्छ तराई एरियाको लागि चाहिँ। अनि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यो मलाई नाम चाहिँ आउँदैन होइन, यो पनि छ है एउटा, देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यो यिनीहरू प्लान्टहरू चाहिँ एकदम राम्रो, यो पुतली पुतली जस्तै देखिने आकारमा होइन, अनि कलर पनि एकदम राम्रो छ। ल, यिनीहरू छ यहाँनिर। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ लिल्ली रहेको छ, लिल्ली।
ला, जुत्ता नखोल न कान्छा, जुत्ता लगाउनु त।
बेबी मसँग आइरहेछ अनि बिरामी बिरामी छ, उसलाई पनि ज्वरो खोकी लागिरहेछ। ल, जुत्ता लगाउनु कान्छा, जुत्ता खोल्नु हुँदैन ल। अनि यो देख्न सक्नुहुन्छ लिली, पिस लिली होइन। पिस लिली चाहिँ अब के अरे घरमा रोप्नु एकदम राम्रो भन्छ नि त। अनि अब यसले चाहिँ अक्सिजनहरू पनि बढिदिने, अब त्यस्तै त्यस्तै यसको धेरै फाइदाहरू छ होइन। मैले अहिले यो भिडियोमा चाहिँ अब फाइदा बेफाइदा भन्दा पनि तराई एरियामा चाहिँ कुन कुन हुने रहेछ त प्लान्ट्सहरू भनेर चाहिँ देखाउन लागिरहेको छु होइन। यो पनि रोप्नु एकदम राम्रो, देख्न सक्नुहुन्छ कस्तो झाँगेर आइरहेको छ है यो पनि पिस लिली। यो चाहिँ एकदम खासै मलहरू चाहिँ दिदीले यही गाईको मलहरू अलिअलि मिसाएर होइन, अनि पत्करहरूको त्यसरी नै लगाउनुहुन्छ, खासै त्यस्तो अरू मलहरू चाहिँ हुँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ, यो पनि भर्खर नर्सरी गर्नुभएको छ, यो पनि आइरहेको छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ स्पाइडर प्लान्ट जस्तो लाग्यो। यो चाहिँ यसको चाहिँ टुप्पीहरू काटिदिनु भएको रहेछ, भर्खर आउँदो रहेछ यो चाहिँ। यो चाहिँ स्पाइडर प्लान्ट। अनि हो, यही नै हो त्यो चाहिँ, यो स्पाइडर प्लान्ट जुन देख्न सक्नुहुन्छ नि, यही नै हो है त्यो। यो चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो एरिका पाम, एरिका पाम भन्छ होला यसलाई। मलाई फुलको नाम चाहिँ खासै धेरै मजाले त आउँदैन होइन, त्यही नै होला जस्तो लाग्छ। देख्न सक्नुहुन्छ नि त, कस्तो मजाले आइरहेछ यो पनि। यो चाहिँ एकदम राम्रो हुन्छ तराईमा चाहिँ यो एरिका पाम चाहिँ होइन। यो चाहिँ मजाले आइरहेको छ यो। अनि देख्न सक्नुहुन्छ यहाँनिर यो एग्लोनिमा वाइट के भन्छ यसलाई हो, सरी है, मैले यो के अरे जानिनँ भने चाहिँ, नाम जानिनँ भने चाहिँ एग्लोनिमा वाइट नै हो कि जस्तो लाग्छ होइन। यो चाहिँ मैले यहाँ दिदीकोबाट लगेर मैले पनि तिन चारवटा बनाएको छु, अरू साथीहरूलाई पनि दिएको छु। अनि देख्न सक्नुहुन्छ यो पनि कति भेराइटीमा छ है। यो चाहिँ अब मर्ने बेला भयो, देख्न सक्नुहुन्छ मर्ने बेलामा चाहिँ यो हुन हुन खोज्दैछ है। देख्न सक्नुहुन्छ कस्तो ब्लोर भएर आइदिएको क्या, खिच्नु पऱ्यो भनेको ब्लोर भइदिइरहेको, ब्लोर हगाइ अरे, ब्लोर ब्लोर। ल, यो देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यो पनि देख्न सक्नुहुन्छ। ल, यो पनि एग्लोनिमाकै भेराइटी होला साथीहरू होइन। ए, कस्तो राम्रो राम्रो छ।
चप्पल लाउनु त, उयो लाउनु न, जुत्ता लाउनु न कान्छा।
अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो पनि एग्लोनिमाको भेराइटी पर्छ होला होइन, यो पनि छ। अनि यहाँनिर पिस लिली भयो, यो चाहिँ भर्खर अर्कोमा सार्नु भएको छ। यहाँ स्नेक प्लान्ट्स देख्नुहुन्छ होइन,
ठुलो भइसकेको छ स्नेक प्लान्ट। यो चाहिँ कुन प्लान्ट हो? यो चाहिँ लहरा जाने रहेछ होइन। यो मजाले फुल्छ होला जस्तो लाग्यो मलाई। यसरी रुखमा लगाउनु भएको छ है त। अनि यहाँ देख्न सक्नुहुन्छ यो क्याक्टस। यो क्याक्टसको पनि धेरै भेराइटी हुन्छ। यो कुनबाट हो मलाई थाहा भएन, नाम पनि थाहा भएन होइन। अनि यहाँ देख्न सक्नुहुन्छ कालिन्चो, यो चाहिँ कालिन्चो येल्लोमा रहेछ, एकदम राम्रो देखिरहेको छ है। एग्लोनिमा, ए यो कालिन्चो वाइट है, कस्तो दामी देखिएको ल। ल यो कालिन्चो येल्लोबाट है कस्तो राम्रो देखिरहेछ यो डबल लेयरवाला। यो कालिन्चो पनि कति धेरै भेराइटीमा हुन्छ नि त। अनि यो चाहिँ येल्लो रहेछ। दिदीसँग अरू अरू पनि थियो, त्यो चाहिँ मरेछ कि क्या हो। ल अनि यहाँनिर स्पाइडर प्लान्टै रहेको छ। यो पनि एग्लोनिमाकै भेराइटी होला जस्तो लाग्छ। यसको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन। ल मेरोमा छ है यो चाहिँ। ल देख्न सक्नुहुन्छ यो पनि झ्याप्पसँगले आएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रोतिर चाहिँ अब भाले सिउर भन्छ होइन। अनि राम्रो कलरमा छ। यसको चाहिँ के हो खास नाम मलाई पनि थाहा भएन है। हाम्रोतिर चाहिँ भाले सिउर भाले सिउर भन्छ होइन। पात चाहिँ किराले खाएछ, तर एकदम मजाले फुलिरहेछ सानो सानो भए पनि। यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर रहेको छ यो गोदावरी। गोदावरी चाहिँ अहिले फुलेको छैन, यो चाहिँ अलिक सेप भएर होला जस्तो लाग्यो मलाई। अनि यहाँनिर यो रहेको छ, यसको नाम के पो भन्दैन थियो अस्ति दिदीले। ल यसको नाम पनि मैले बिर्सेँ अहिले चाहिँ है। अनि यहाँनिर रहेको छ यहाँ यो प्लान्ट रहेको छ, मनी प्लान्ट देख्न सक्नुहुन्छ यो मनी प्लान्ट। अनि यहाँनिर रहेको छ यसलाई अर्किड भन्छ होला, अर्किड जस्तो लाग्छ है। यो पनि एकदम राम्रो फुल्छ। यो चाहिँ सबै अमृता गार्डनिङ दिदीकोमा कति धेरै धेरै छ नि त यस्तोहरू। यो अर्किडै होला। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि स्नेक प्लान्टै रहेको छ। स्नेक प्लान्टको बेबीहरू देख्न सक्नुहुन्छ यहाँनिर होइन। ल यो पनि स्नेक प्लान्टै रहेको छ। अनि यहाँनिर यो पनि एग्लोनिमाको भेराइटी नै जस्तो लाग्छ मलाई, एग्लोनिमाको भेराइटी। ल यो पनि रहेको छ साथीहरू। अनि त्यहाँदेखि यो देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदम मेरो फेभरेट, मलाई पनि मनपर्छ। यो पनि धेरैवटा कलरमा हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू है। अनि यहाँनिर चाहिँ थुप्रै चाहिँ हुर्काउँदै हुनुहुन्छ दिदीले, देख्दै हुनुहुन्छ नि, धेरैवटा नर्सरी गर्नुभएको छ। अनि यो एरिका पामै देख्न सक्नुहुन्छ यहाँनिर। यो यसको नाम के हो भन्दाखेरि तिर यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डेफनबाचिया भन्दो रहेछ यसलाई होइन। अनि यसले चाहिँ एयर प्युरिफिकेसन चाहिँ मजाले गर्ने होइन, अक्सिजन धेरै फाल्ने काम गर्छ होइन। यो चाहिँ एकदम राम्रो हो स्वास्थ्यको लागि पनि। तर यो चाहिँ नरोप्नु पनि भनेर एकपटक चाहिँ पुरै आइरहेको थियो होइन। यसले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ मुखमा लायो भने, ठुलोलाई पनि लायो भने चाहिँ मर्ने भन्ने पनि आएको थियो एकचोटि होइन। धेरै मान्छेहरूले चाहिँ यो खालको बिरुवाहरू चाहिँ फाल्नु पनि भयो होइन, उखालेर फाल्नुभयो, तर मैले चाहिँ राखेँ। अनि यो डिफेनबाचिया भन्ने चाहिँ यो चाहिँ एकदम राम्रो हो है एयर प्युरिफिकेसनको लागि चाहिँ। ल यहाँ पनि त्यसकै अर्को भेराइटी देख्न सक्नुहुन्छ, कत्रो छ हौ यो त है, देख्न सक्नुहुन्छ झ्याप्पै परिरहेको एकदम ठुलो छ है, कत्रो रहेको छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो स्नेक प्लान्टको सर्टबाट रहेको छ। अनि यो देख्न सक्नुहुन्छ यहाँनिर, यो पनि एकदम हरियो राम्रो हुन्छ। यसको नाम चाहिँ मलाई अहिले ठ्याक्कै याद आएन होइन। अनि देख्न सक्नुहुन्छ कस्तो हेल्दी हेल्दी छ है प्लान्टहरू चाहिँ। अनि यो चाहिँ दिदीको सिँढीमा रहेको छ। यो डेफनबेचिया भन्ने पनि यहाँनिर ठुलो बडा छ, देख्न सक्नुहुन्छ है। एकदम हेल्दी हेल्दी सबै प्लान्टहरू चाहिँ एकदम हेल्दी हेल्दी छ। यो चाहिँ होइन एकचोटि फाल्ने काम पनि भएको थियो, न्युजहरू त्यस्तो आएर, तर मैले चाहिँ फालिनँ। यो चाहिँ तर बच्चाहरूको लागि चाहिँ अलिकति बच्चाहरूबाट चाहिँ अलिकति टाढै राख्नुपर्छ अरे है त यो चाहिँ। तर यो एयर प्युरिफिकेसनको लागि चाहिँ एकदम राम्रो प्लान्ट है त साथीहरू यो चाहिँ। अनि त्यस्तै गरेर यहाँनिर यो चाहिँ एग्लोनिमाकै भेराइटी रहेको छ। यो झन् सानो छैन है, ठुलो बोट छ यो चाहिँ एग्लोनिमाको। सक्नुहुन्छ साथीहरू, यो पनि एग्लोनिमाकै भेराइटीमा रहेको छ। यो ग्रे हन्ड भन्दो रहेछ, एग्लोनिमा ग्रे हन्ड भन्दो रहेछ यसलाई होइन। यो पनि एग्लोनिमाको भेराइटी चाहिँ कति धेरै धेरै छ है यहाँनिर दिदीसँग। देख्न सक्नुहुन्छ यो एग्लोनिमा सिल्भर किङ पनि छ, देख्न सक्नुहुन्छ यो है कत्रो बडो छ। अनि देख्नुभयो नि है, एग्लोनिमाको भेराइटी चाहिँ धेरै रहेको छ दिदीसँग। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जेड जेड प्लान्ट, यो चाहिँ जेड प्लान्ट पनि कस्तो हेल्दी भएर आएको छ, देख्नुभयो नि। ल जेड जेड प्लान्ट पनि एकदम हेल्दी भएर आएको छ। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ वाइट एग्लोनिमा पनि सानो छ नि त है। कत्रो झ्याप्प भएर आएको छ है त साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि एकदम हेल्दी भएर आएको छ हरियो, देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ यो मनी प्लान्ट, मनी प्लान्ट होइन यो bamboo, lucky bamboo plant, money plant sorry, lucky bamboo plant है। यो कत्रो छ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी सिँढीमा राख्नुभएको छ है त, यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ चाहिँ सिँढीमा रहेको छ फुलहरू चाहिँ होइन, प्लान्ट्सहरू चाहिँ। लकी ब्याम्बो प्लान्ट्सको पनि धेरैवटा भेराइटीहरू हुन्छ। यो पनि एकदम राम्रो भेराइटी हो, हरियोमा स्पाइडर वाला चाहिँ होइन रहेको छ। यो पनि एकदम राम्रो हुन्छ, हरियोबाट पनि हुन्छ। र यहाँनिर चाहिँ सिँढीमा यस्तै यस्तै रहेको छ प्लान्टहरू। अब दिनु पर्यो, फुल पनि फुलिरहेको रहेछ अहिले। एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, तर यो पनि एक किसिम चाहिँ राम्रो प्लान्ट हो है, राम्रो राम्रो कलरमा। ल यो पनि देख्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ यहाँनिर मैले मुनिबाटकै देखाउँदैछु, माथिबाट चाहिँ म चढेको छुइनँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो पनि लक्की ब्याम्बो प्लान्ट है, यो पनि राम्रो, घरमा रोप्नुको लागि राम्रो। यसलाई पनि कोठाभित्र रोप्यो भने चाहिँ एकदम राम्रो। यसले पनि अक्सिजनहरू दिने होइन, घरमा रोप्दाखेरि सक्यो भने राम्रो भन्ने चाहिँ भनाइहरू छ। ल यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ साथीहरू फिलोडेन्ड्रोनकै भेराइटी, फिलोडेन्ड्रोन एरुबेसेन्स भने जस्तो लाग्यो होइन। मेरो प्रोनाउन्सिएसन चाहिँ कति गलत पनि हुनसक्छ होइन। यो चाहिँ ल यहाँनिर देख्न सक्नुहुन्छ यो फिलोडेन्ड्रोन एरुबेसेन्स भन्ने प्लान्ट्स रहेको छ र यसको यो दुईटा भेराइटीहरू देख्न सक्नुहुन्छ तपाईँले। एकदम हेल्दी भएर आएको छ है त, एकदम हेल्दी हेल्दी है, यहाँनिर हेल्दी हेल्दी भएर आएको छ। ल यस्तो खालको प्लान्ट्सहरू चाहिँ हाम्रो तराईमा चाहिँ सुइटेबल हुनसक्छ, तपाईँहरूले पनि यस्तै प्लान्ट्सहरू लिन सक्नुहुन्छ। यहाँनिर स्पाइडर प्लान्ट्स रहेको छ, यो चाहिँ दुइटै एउटै गमलामा दुईटा रोप्नु भएको छ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ। ल, यो नि फिलोडेन्ड्रोनकै अर्को भेराइटिज जस्तो लाग्छ मलाई है। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि एकदम हरियो हेल्दी भएर। यो प्लान्टको नाम मलाई चाहिँ थाहा भएन, तर एकदम मजाले आइरहेको छ है यो पनि। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अर्कै खालको प्लान्ट। यो प्लान्टको नाम के हो मलाई थाहा भएन होइन। ल, यस्तोहरू यहाँनिर देख्न सक्नुहुन्छ।
हेलो दिक्सेन, दिक्सेन, खोइ त हेलो गर्नु भयो। हेलो, ए ल अब
ल, यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँनिर नर्सरी गरिराख्नु भएको छ, रोपिराख्नु भएको छ हल्का। यहाँनिर टुसा पनि आउँदैछ है यसको। ओ my God, कस्तो ब्लर भइदिएको। ल, यहाँनिर टुसाहरू पनि आउँदैछ है। यसको चाहिँ अब मर्ने टाइम भइसकेको है प्राय। मेरो पनि यस्तै भइरहेछ, मर्नुलाई रेडी रेडी भइरहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यी सबै पिस लिली, पिस लिली, पिस लिलीको कति धेरै कलेक्सन छ दिदीसँग। पिस लिली हो है त। ल, यसको पनि नाम के हो? यसको फुल पनि अस्ति मैले खिचेको थिएँ है, मैले देखाएको थिएँ जस्तो लाग्छ। यो पनि एकदम राम्रो फुल छ है, फुल छ यो सेतोबाट है। अनि यहाँनिर देख्न सक्नुहुन्छ। ल, पिस लिलीको कलेक्सन चाहिँ कति धेरै छ दिदीसँग। ल, देख्न सक्नुहुन्छ यहाँनिर पिस लिली है। सबै कलेक्सन। ल, त्यो फोहोरी अरे नखेलाउनु। यहाँ फोटो खिचेर सक्नु आँटिसकेँ मैले दिदी। ल।
चाहिँ देख्नुहुन्छ साथीहरू, एसियाटिक लिली चाहिँ यहाँनिर दिदीको घरमा मजाले फुलिरहेछ। यो चाहिँ येल्लो कलरबाट, यो पनि धेरैवटा भेराइटीमा हुँदो रहेछ। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ अर्को कस्तो दामी कलर हौ, आम्मामा। है। कोपिला पनि कस्तो मजाको कत्रो लागेको हौ। यो चाहिँ अमेजिङ हौ, साह्रै दामी लाग्यो।
देख्नुहुन्छ साथीहरू, यो पनि प्लान्ट्स प्लस फ्लावर्सहरू। यो फ्लावर्सहरू चाहिँ एकदम अमेजिङ लाग्यो मलाई है। मैले योभन्दा अगाडि खासै यसलाई चाहिँ मैले के अरे त्यति मजाले मलाई याद रहेनछ होइन। यसलाई चाहिँ मैले देखेको थिइनँ भन्दा पनि हुन्छ होइन। आहा, मलाई चाहिँ यस्तो राम्रो लाग्यो साथीहरू होइन। दिदीले चाहिँ यहाँ तिन चारवटा कलेक्सन गर्नुभएको छ। पहेँलो, त्यो पिङ्क, अर्को कलेजी कलर, अनि अर्को चाहिँ ओरेन्ज रहेछ। ओरेन्ज चाहिँ फुलेर पनि झरिसकेको छ होइन। अनि यिनीहरू चाहिँ झप्प मजाले, कोपिला पनि यत्रो होइन। यो चाहिँ मलाई साह्रै मन पर्यो है साथीहरू।
ल, यसको बोट चाहिँ यस्तो हुन्छ है।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। अनि यो क्रेसुला देख्न सक्नुहुन्छ, यो चाहिँ लकी प्लान्ट पनि भन्छ होइन। यो चाहिँ घरमा रोप्नुको लागि चाहिँ एकदम राम्रो हुन्छ अरे। यसले चाहिँ जति राम्रो सप्रिँदै गयो उति धेरै आस्था पनि दिन्छ अरे है त साथीहरू। यो चाहिँ ओरेन्ज कलरमा रहेको छ, यो चाहिँ झरिसकेको छ, देख्न सक्नुहुन्छ। यस्तै गरेर फुलेको थियो अलिक अगाडि चाहिँ होइन। ल दिदीको फ्लावर्स प्लस प्लान्टको कलेक्सनहरू मैले यो चाहिँ माथिबाट रहेको देखाएँ है त। अनि यहाँनिर अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ यसलाई, यसको नाम चाहिँ खासै मलाई त राम्रो त्यति राम्रो उयो भएन होइन, तर यो पनि कतिवटा भेराइटीमा हुँदो रहेछ क्या।
क्रिसमस क्याक्टस। आमामामामा दामी फुल्नु आँटेछ है यो पनि।
अनि यो पनि राम्रो हुन्छ।
एकजना त्यही युट्युबर दिदीकैमा देखेको कि कम्ता धेरै होइन नि, त्यो खानेकुरामा झगडा गर्दैछ क्या, रोटी खान्छु भनेर।
अरूभन्दा पनि हाम्रो के अरे अमृता दिदी हुनुहुन्छ नि, अमृता दिदीकोमा यसको भेराइटिज प्लस कलेक्सनहरू चाहिँ अति धेरै रहेछ।
बिरामी छ कहाँ खुवाउनु र रोटी त बाफ लाउँदैछु हौ।
अनि अस्ति नै एउटा भिडियो बनाउनु भएको थियो, अनि मलाई यो पनि एकदम मन पर्यो। यसको कलेक्सनहरू गऱ्यो भने पनि एकदम राम्रो हुन्छ है। यो पनि तराईमा मजाले तपाईँहरूले ल्याएर रोप्न सक्नुहुन्छ होइन। यो पनि जाडो महिनामा नै फुल्छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ फुल्नलाई कति धेरै कोपिलाहरू लागिरहेको छ नि त। यहाँ चाहिँ दिदीकोमा यो र वाइटबाट रहेछ। मैले दुईवटा कलरमा चाहिँ यहाँ दिदीसँग देखेँ होइन। हाम्रो अमृता दिदीकोमा त कति धेरै हो है, उहाँकोमा त के भन्ने र कलेक्सनहरू कति धेरै धेरै छ फुल प्लस प्लान्ट्सहरूको। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि प्लान्ट, अनि यहाँनिर स्पाइडर स्नेक प्लान्ट्स छोटोबाट, यो चाहिँ सेतोबाट त्यो अघिकै फ्लावरको भेराइटिज हो। अनि यो चाहिँ कुनबाट हो, यो चाहिँ भर्खर मुनाहरू पलाउँदैछ, एकदम राम्रो भइरहेको छ। यो नि लकी प्लान्ट होइन। यस्तै यस्तै भेराइटिजहरू चाहिँ छ है दिदीकोमा।
ल हो नि फुल त होइन। लु यहाँ देख्न सक्नुहुन्छ, यो सानो छैन यो फिलोडेन्ड्रोन। ल कत्रो छ होला, ल हेर्नुहोस् है त। यो चाहिँ एकदम पुरानो फिलोडेन्ड्रोन, पहिल्यै सानो छैन। यसले चाहिँ बेबी पनि बनाउँदैन रहेछ, एकदम आफै मात्र हुर्केर गएको छ गएको छ। हेर्न रुख है देख्न सक्नुहुन्छ यहाँनिर। ए यत्रो यत्रो छ बोटै पातै है। यहाँनिर यसको बोटै सानो छैन यत्रो। अब यो यत्तिकै होला नि होइन, जरा त खासै यहाँनिर सुरुको जरा यस्तो गमलामा रोपेको, त्यहाँदेखि त्यहाँ लडाइदिएपछि वरिपरि पिपलको जत्तिकै जरा आएर आँपलाई चाहिँ मजाले आँपको बोट छ यो, आँपको बोटमा चाहिँ मजाले उता गएर चाहिँ सानो छैन फिलोडेन्ड्रोन, यो चाहिँ बिग फिलोडेन्ड्रोन है त। यो चाहिँ एकदम न यसले बेबी बनाउँछ। यसको ऊ पनि यत्रो मोटो छ, यो बिचबाट माथि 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 जान्छ, यत्रो छ। ल यो चाहिँ बिग फिलोडेन्ड्रोन, ठुलो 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 छ यो। अनि देख्न सक्नुहुन्छ यहाँ पनि सबै गार्डनै गार्डन छ, बगैँचै बगैँचा, फुलै फुल यति धेरै छ होइन। खिचेर पनि ल लालुपाते फुल सबै यो वाइटबाट सेतोबाट रहेको छ लक्की ब्याम्बो प्लान्ट सबै। यहाँ चाहिँ फिलोडेन्ड्रोन छ, तर यो चाहिँ सानोबाट हो, फिलोडेन्ड्रोन त्यत्रो ठुलो हुँदैन। ल यति धेरै छ है यहाँनिर, प्लान्टै मात्र छ गाइजहरू है। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर दिदी पनि रोप्दै हुनुहुन्छ फुलहरू। दिदीलाई पनि फुलहरू रोपेर कहिले अघाउनुहुन्न। नर्सरी कति गर्नु भएको छ यो त के अरे नर्सरी नै खोले जत्तिकै दिदीले थोरै जम्मै गुलाबको फुलहरू लाउनु भएको छ। फुल चाहिँ जति रोपे पनि रोपुङ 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 मात्रै लाग्छ। यो चाहिँ कुनबाट रहेछ? अघि माथिकै खाले होइन यो टाइगर लिली भन्ने त्यो एसिया के पो, एसिया के पो त्यो?
यो त्यही खाले हो, तर यो रेड कलरको थियो,
ए अँ
बच्चा काट्दैछ, त्यत्तिकै राख्नु पर्यो।
यो पनि कस्तो राम्रो राम्रो हुन्छ नि यो जेरिनियम कि के पो यसको नाम?
जेरिनियम।
ल यहाँ दिदीले लाउँदै हुनुहुन्छ कति।
मेरो यो कति राम्रो फुल्थ्यो
कुन चाहिँ फुलै हो त्यो पनि?
यो नि, कति मजाले फुल्थ्यो, पक्लकै पो झरेछ हौ।
ए सेतोबाट के को?
मर्छ होला, तर उयो ओरेन्ज कलरको छ।
ए ओरेन्ज कलरको, ए अँ ओरेन्ज कलर पनि हुन्छ नि। मेरोमा व्हाइटबाट भएकै खाले होइन र दिदी त्यो?
अँ।
नाम चाहिँ आउँदैन है। यो पनि कति कलर भेराइटीहरू कलेक्सन गर्नुभएको छ यहाँ दिदीले। कलेक्सनै कलेक्सन, कलेक्सनै कलेक्सन। म चाहिँ यहाँनिर आएको छु। यो पनि दिदीको एकदम राम्रो भएर गइरहेको छ यो नि यो है। ल यहाँ चाहिँ फ्लावरहरू छ, फ्लावरहरू पनि यो पनि पो दुई खालको कति, यो पनि अलिकति बेग्लैमा यो होइन। अनि त्यहाँदेखि यो बगमबेलिया पनि, अनि योहरू बेग्ला बेग्लै बगमबेलियाको भेराइटिजहरू देख्न सक्नुहुन्छ। यहाँ दिदीको कलेक्सन कति कलेक्सन छन् भनेर चाहिँ है देख्न सक्नुहुन्छ। बगमबेलियाको कलेक्सन। यो चाहिँ हाइब्रिडमा, हाइब्रिड। हाइब्रिड वाली हे।
माटो बालुवा।
ये यहाँनिर अर्को भेराइटीमा छ, देख्न सक्नुहुन्छ यहाँनिर। कति खाले हो
4-5 बोरा ल्याएको थियो अहिले त एक बोरा पनि।
बगमबेलियाको भेराइटीहरू, ल देख्न सक्नुहुन्छ है। यो त कति ठुलो झ्याप्पै रहेछ नि।
त्यो झ्याप्पै नै ल्याएको
यो यस्तै नै ल्याएको? यसलाई त महँगो पर्यो होला त दिदी।
700।
अँ अन्त पर त्यो पथरीको जङ्गल छेउमा कत्रो धेरै छ अरे नि त यस्तै ठुल्ठुलो बोटहरू झ्याप्पै फुलेको। 500 भन्यो भन्दै थियो हो त्यहाँनिर चाहिँ।
सस्तै पो भनेछ त।
अँ 500 अरे, तर यस्तै ठुल्ठुलो छ अरे,
अँ।
तर 500 अरे भन्दै थियो। अनि हामी पनि जाउँ कि भन्यौँ, फेरि गयौँ न जानु चाहिँ। ल यो चाहिँ अर्कोबाट है।
यो चाहिँ स्याहार्नु परेन नि त, हुर्किहालेको हुन्छ।
ए यो कुन खालको हो? कति धेरै कलेक्सन छ है बगमबेलियाको होइन। दिदीसँग सबै यिनीहरू पनि बगमबेलिया नै हो, देख्न सक्नुहुन्छ बगमबेलियाको कलेक्सन। ल यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एजिलिया, एजिलिया गाढा पिङ्कमा।
कहाँ के भन्दैछ कि
ल यो एजिलियाको देख्न सक्नुहुन्छ, यो यस्तो दामी छ यो पनि कलर, ठ्याक्कै गुराँस जस्तै पनि देखिन्छ है।
भिडियो पनि घुमिराख्ने डुलिराख्नेलाई मात्रै है।
हो नि, फेरि मेरो त डेली भिडियो छ नि त।
अनि त्यसले भिडियोलाई त भिडियो त बनाएको न यता यता।
ल अँ
भयो, रेडी भइसक्यो।
एजिलिया म यताबाट देखाउँछु है त्यहाँनिर कति छ हो हाम्रो दिदीको प्लान्ट कलेक्सन त के भन्ने र।
भयो, रेडी भइसकेको।
पछि माथि घरमा लगेपछि चाहिँ दिदी फुलै मात्र हुन्छ होला जहीँ तै। मुनिदेखि नै राख्ने कि माथि माथि आफू बस्नेतिर मात्र कि मुनि नै बस्ने कि कस्तो पो छ तपाईँहरूको?
मुनि नै बस्ने छ।
ए तलैबाट जस भाडा नलाउने सबै आफू नै।
अँ, भाडामा लाउने खालको घरै बनाइन हौ मैले त।
ए
रेडी भइसकेको।
ल यो एजिलिया पनि कस्तो धेरै भेराइटीमा छन् भने देख्न सक्नुहुन्छ। यो सेतो मिसिएको है, अनि त्यहाँदेखि लेयरवाला।
चिलाउँछ हौ यसले पनि, कस्तो चिलाउँछ हौ। यो त विषै अरे भन्छ।
कुन चाहिँ दिदी?
उनीहरू चिलाएर
ए त्यसले पनि चिलाउँछ र त्यो अहिले तपाईँले रोप्दै गर्नुभएकोले?
ऊ चिलाउँछ, यो खालकोले चिलाउँदो रहेछ उर्मिरले।
त्यो डम्किन कि के भन्छ, डम्केन कि के?
अहिले पानी लाउनु सजिलोको लागि यता राखेको।
मोबाइल पनि कति साह्रो हल्लिएको हौ।
झोला हो त्यही माथि ले त, पर्स त निकालेको छुइनँ मैले, ले त पर मेरो कोठामा।
एउटै बोटमा कतिवटा धेरैवटा कलर चेन्ज गरे जस्तै देखिएको क्या यो चाहिँ। ल यस्तै यस्तै छ यहाँनिर। दिदी चाहिँ यहाँनिर रोप्दै हुनुहुन्छ। अब आज नरोप्नु हुने, बजार जानुहुने होइन?
अँ, भोलि राति रोप्नु।
यो कुनबाट हो दिदी?
त्यही हिजो तपाईँले लगेको।
ए मैले दिएको यो। ए ल
रोपिसक्यो?
माटो चाहिँ यस्तै हुन्छ र पनि कति धेरै सपार्नुहुन्छ हुन्छ। बालुवा अलिअलि लगाइदिनु भएको हो?
अँ, बालुवा मिक्स नगरिकन।
बालुवा अनि पतपतिङ्गर होला होइन? अनि अलिअलि मल पनि छ, गोबर मल ए
छ नि, अलिक कम भएछ बालुवा।
म पनि आज चाहिँ सबै पानी लाएर माथिदेखि सफा गर्नुपर्ने छ हौ। अँ फुलबारी घरहरू गोदावरी एउटै एउटै के अरे उमा दुईटा कि कस्तो पो हो यो त? ऊ हुँदै हुँदै जाने हो रहेछ नि।
हुन्छ।
सुरुमा पिङ्क हुने रहेछ, सुरुमा यस्तो हुँदो रहेछ, त्यहाँदेखि यस्तो हुँदो रहेछ, अनि यहाँ सेतो पनि खै देखिरहेछ, त्यहाँदेखि यस्तो हुँदै जान्छ। यो गोदावरीको सेन्ट चाहिँ मिठो लाग्छ हौ मलाई। ल विन्टरमा चाहिँ यस्तै यस्तै फुलहरू हुँदो रहेछ तराईमा होइन। यहाँ यो चाहिँ गोदावरीको कलेक्सन दिदीकोमा रहेको होइन। यो चाहिँ फिलोडेन्ड्रोन, तर यो चाहिँ अर्को, यो चाहिँ बेबी पलाउनेबाट हो है। त्यो अघिको चाहिँ बेबी नपलाउनेबाट। अनि यो पनि अर्किडै भन्छ होला हौ यसलाई पनि। यो नि राम्रो खालको फुल छ, देख्न सक्नुहुन्छ। प्लान्ट चाहिँ धेरै छ दिदीकोमा पनि। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो लालुपाते फुल भन्छ है यसलाई। यसको कलेक्सनहरू हेर्नुहोस् है ल। यहाँनिर लालुपाते फुल, यो वाइटमा चाहिँ पिङ्क। ल यो चाहिँ एक्स्ट्रा लाग्यो मैले चाहिँ, यो चाहिँ मैले देखेको जस्तो लागेन क्या, यो चाहिँ मलाई साह्रै मन पर्यो। मैले नि दिदीले यो बिर्तामोडबाट अनलाइनमा मगाउनु भएको अरे। ल एकदम दामी छ यो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो दिदीको फुलको कलेक्सनहरू, राम्रो नराम्रो है, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त साथीहरू। ल यहाँनिर यो गुलाब देख्न सक्नुहुन्छ, गुलाबको फुल।
ये तो बहुत ही मुश्किल है। हाँ, पता नहीं कौन सा गम इस्तेमाल करते हैं ये लोग। मुझे लगता है ब्रेक लेना पड़ेगा। ओह, कोल्ड कॉफी थोड़ी सी पी ही लेता हूँ। थोड़ी सी और पी लेता हूँ। अरे पर बहुत काम बाकी है। मिर्ची के आने से पहले ये सब काम खत्म होना चाहिए, नहीं तो वो।
अगली बार टॉयलेट पेपर खत्म होते ही उसे बदल दीजिएगा।
ठीक है।
मैं घर के सारे काम करती हूँ पर मुझे कोई क्रेडिट नहीं मिलता।
यस्तो दामी हो यो। यसमा चाहिँ व्हाइटमा पनि हुन्छ, यो चाहिँ एकदम व्हाइट पनि राम्रो है, अनि यो कलरबाट पनि एकदम राम्रो देख्न सक्नुहुन्छ।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि मैले चाहिँ आजको लागि चाहिँ भिडियोहरू पनि सुट गरिसकेँ होइन। अनि यहाँनिर दिदीको होइन घरमा चाहिँ यस्तै यस्तै फुलको कलेक्सनहरू छ। अनि मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन, अनि कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला। अनि तराईमा चाहिँ अब मेन गरेर यस्तै यस्तै खालको फुलहरू चाहिँ सुइटेबल हुन्छ अहिले यो जाडो सिजनको लागि। अनि फुल प्लस प्लान्ट्स भनौँ न, प्लान्ट्स त फरिबरै हो, जहिले तहिले नै त्यो प्लान्ट्स चाहिँ गर्मी होइन अनि जाडो जुनै पनि महिनामा सुइटेबलै भइरहेकै हुन्छ। अनि फ्लावरहरू चाहिँ देख्नुभयो तपाईँले होइन, अहिले बगमबेलिया अनि त्यहाँदेखि एजेलियाहरू अनि त्यहाँदेखि अरू गोदावरी अनि गुलाबको फुलहरू त्यस्तै त्यस्तैहरू होइन, अनि लालुपाते फुलहरू यस्तै यस्तै नै सुइटेबल हुन्छ होइन तराई एरियाको लागि। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै बन्यो होइन। अनि तराई एरियामा चाहिँ यस्तै यस्तै फुलहरू चाहिँ तपाईँहरूले पनि ल्याएर रोप्न सक्नुहुन्छ। अनि आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। अनि मेरो च्यानलमा चाहिँ नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye, take care.